फेरि पनि नमस्कार, आजको अर्को भिडियोमा म हुँ दुर्गा। आजको भिडियो परिस्थितिसँग भाग्नेहरूको लागि, सिचुएसनसँग भाग्नेको लागि, परिस्थितिसँग सिचुएसनसँग डराएर भाग्नेहरूको लागि आजको यो भिडियो। यस्तै मोटिभेसनल भिडियोहरू म तपाईँहरूको लागि लिएर आइरहेको हुन्छु। यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा सब्सक्राइब गरेर आजै च्यानलमा जोडिनु होला र भिडियो मनपर्छ भने भिडियोमा लाइक र आफूलाई लागेका कुराहरू, सल्लाह सुझावहरू कमेन्ट बक्समा बताउन नभुल्नु होला। परिस्थितिसँग भाग्ने होइन, परिस्थितिसँग भागेर कहाँ जानुहुन्छ? तपाईँको अवस्थासँग, तपाईँको सिचुएसनसँग तपाईँ भागेर कहाँ जानुहुन्छ? यहाँबाट भागेर त्यहाँ, त्यहाँबाट फेरि कहाँ भाग्नुहुन्छ? त्यहाँबाट फेरि अर्को ठाउँ कहाँ भाग्नुहुन्छ? परिस्थितिसँग जुझ्ने हो, परिस्थितिसँग भिड्ने हो, परिस्थितिसँग मुकाबिला गर्ने हो, चुनौती गर्ने हो, च्यालेन्ज गर्ने हो, परिस्थितिसँग भिड्ने हो। परिस्थितिबाट, सिचुएसनबाट भागेर, परिस्थितिसँग भागेर तपाईँको समस्याको समाधान निक्लिने जहाँ गए पनि तपाईँ दुःख पाउनुहुन्छ। कि तपाईँ भगौटे हो, कि तपाईँ डरपोक हो। कायर मान्छे, डरपोक मान्छेले भाग्छ, सजिलो खोज्दै भाग्छ, यहाँ भएन भने त्यहाँ, त्यहाँ भएन भने त्यहाँ। एक मजबुत मान्छेले परिस्थितिसँग जुझ्न जानेको हुन्छ, परिस्थितिसँग भिड्न जानेको हुन्छ। एक मजबुत मान्छे ऊ लडाकुको जस्तो सोच राख्छ, कि त वार कि त पार, कि त मार्छु कि त मर्छु, त्यो टाइपको उसको एटिट्युड हुन्छ। अवस्थासँग, सिचुएसनसँग जुधेर अगाडि बढ्न सिक्नुपर्छ। सिचुएसनसँग भागेर तपाईँले सुख पाउनुहुन्न, झन् दुःख पाउनुहुन्छ। जसले परिस्थितिसँग, जसले सिचुएसनसँग जुधेर अगाडि बढ्न जान्दछ, त्यही व्यक्ति जीवनमा सफल हुन्छ। तपाईँलाई यति कमजोर, यति विक, यति भगौटे भएको तपाईँको कोही पनि आफन्तले हेर्न चाहँदैनन्। तपाईँ एक कुशल लडाकु भएको, तपाईँ एक पावरफुल लिडर भएको, तपाईँ एक मजबुत लडाकु भएको, तपाईँ एक सक्सेसफुल मान्छे भएको, तपाईँको आफन्त, तपाईँको साथीभाइले तपाईँलाई हेर्न चाहन्छ। त्यही भएर भगौटे नबन्नुहोस्, कायर नबन्नुहोस्, हिम्मत गर्नुहोस्। समस्यासँग, चुनौतीसँग, परिस्थितिसँग जुधेर अगाडि बढ्नको लागि हिम्मत गर्नुहोस्, साहस जुटाउनुहोस्। अथवा तपाईँ दौडेर जम्पिङ गरेर सुख खोज्दै त तपाईँ राम्रो खोज्दै, राम्रो परिस्थिति खोजेर, राम्रो परिस्थिति आफै सिर्जना हुँदैन। राम्रो परिस्थिति, राम्रो अवस्था तपाईँले क्रिएट गर्नुपर्छ, बनाउनुपर्छ, सिर्जना गर्नुपर्छ, बल्ल राम्रो परिस्थिति हुन्छ। खराब परिस्थिति तपाईँको कारणले गर्दा भएको, त्यो खराब परिस्थितिलाई ठिक तपाईँले गर्नुहुन्छ, अर्को कोही आउँदैन खराब परिस्थितिलाई ठिक गर्नुको लागि। तपाईँले नै ठिक गर्नुहुन्छ त्यो परिस्थितिलाई। बिग्रेको अवस्थालाई सपार्ने तपाईँ नै हो। तपाईँलाई यति कमजोर कोही तपाईँको आफन्तले हेर्न चाहँदैन। त्यही भएर तपाईँ मजबुत बन्नुहोस्। तपाईँको परिस्थिति ठिक गर्ने तपाईँ नै हो। परिस्थितिसँग जुधेर, परिस्थितिसँग भिडेर तपाईँ अगाडि बढ्न सिक्नुपर्छ। भागेर अथवा जम्पिङ गरेर, क्विट गरेर, हार मानेर तपाईँ जिन्दगीमा अगाडि निक्लिन सक्नुहुन्न। डरपोक मान्छे, कायर मान्छे जीवनमा सफल हुन्छ, साहसी मान्छे जीवनमा सफल हुन्छ, हक्की मान्छे जीवनमा सफल हुन्छ। परिस्थितिसँग हमेसा जुधेर अगाडि बढ्न सिक्नुहोस्। All the very best.